ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरण छ १० मिनेटको निर्देशित ध्यान स्क्रिप्ट। यो म को हुँ शीर्षकको १० मिनेटको निर्देशित ध्यानको उद्देश्य साधकलाई शरीर, मन र विचारहरूको सीमाबाट पर लैजाने हो, ताकि ऊ आफ्नै वास्तविक स्वरूप, शुद्ध चेतना साक्षात्कार गर्न सकोस्। ध्यानको क्रममा साधकले शरीरलाई मात्र एउटा उपकरणको रूपमा, मनलाई तरङ्गित प्रवाहको रूपमा र विचारलाई अस्थायी बादलको रूपमा अवलोकन गर्न सिक्छ। जब ती सबैबाट अलग भई साक्षीभावमा बसिन्छ, तब एक गहिरो मौनता र अस्तित्वको अनुभव हुन्छ, जसले बताउँछ, म शरीर होइन, म मन होइन, म विचार होइन, म त चेतनाको शुद्ध ज्योति हुँ। यही अनुभूति आत्मसाक्षात्कारको प्रारम्भ हो, जहाँ आत्मा र ब्रह्मबीचको एकत्व बोध हुन थाल्छ। १. तयारी। तयारी ध्यानको लागि शान्त ठाउँ रोज्नुहोस्। ढाड गर्दन, मेरुदण्ड सिधा राखेर आरामदायी मुद्रामा बस्नुहोस्। आँखा कोमल बन्द गर्नुहोस्। अब लामो गहिरो सास लिनुहोस्। श्वास लिँदा शान्ति लिँदैछु, सास छोड्दा सबै तनाव छोड्दैछु। सास लिनुहोस्, म शान्ति लिँदैछु। सास छोड्नुहोस्, म सबै तनाव छोड्दैछु। सास लिनुहोस्, म शान्ति लिँदैछु। सास छोड्नुहोस्, म तनाव सबै छोड्दैछु। अब सम्पूर्ण शरीर स्थिर र मन शान्त गर्नुहोस्। अब आफ्नो शरीरतिर ध्यान दिनुहोस्। दाहिना गोडाको पैतला, बायाँ गोडाको पैतला, दुवै गोडाको घुँडा, पेट, छाती, काँध, शिर, हरेक भागमा चेतना फैलाउनुहोस्। महसुस गर्नुहोस्, शरीर स्थिर छ, तर तपाईँ त्यसलाई हेर्ने हुनुहुन्छ। मनमा शान्त स्वरमा दोहोऱ्याउनुहोस्, यो मेरो शरीर हो, तर म शरीर होइन, म शरीरको साक्षी हुँ। यो मेरो शरीर हो, तर म शरीर होइन, म शरीरको साक्षी हुँ। यो मेरो शरीर हो, म शरीर होइन, म शरीरको साक्षी हुँ। यो मेरो शरीर हो, तर म शरीर होइन, म शरीरको साक्षी हुँ। यो मेरो शरीर हो, तर म शरीर होइन, म शरीरको साक्षी हुँ। यो मेरो शरीर हो, तर म शरीर होइन, म शरीरको साक्षी हुँ। यो मेरो शरीर हो, तर म शरीर होइन, म शरीरको साक्षी हुँ। शरीर शान्त हुँदै जाओस्, जसरी तालमा पानी स्थिर हुन्छ त्यस्तै। अब मनमा उठ्ने विचारहरूलाई देख्न सुरु गर्नुहोस्। विचारहरू आकाशमा उड्ने बादल जस्तै आउँछन्, हराउँछन्, आउँछन्, हराउँछन्। केही राम्रो, केही चिन्ताजनक विचारहरूलाई हेर्नुहोस् मात्रै, कुनै प्रतिक्रिया नदिनुहोस्। आउने विचारहरूलाई हेरिराख्नुहोस्। अब मनमा दोहोऱ्याइरहनुहोस्, यी विचारहरू मेरा हुन्, तर म विचार होइन, म विचारको साक्षी हुँ। यी विचारहरू मेरा हुन्, तर म विचार होइन, म विचारको साक्षी हुँ। यी विचारहरू मेरा हुन्, तर म विचार होइन, म विचारको साक्षी हुँ। यी विचारहरू मेरा हुन्, तर म विचार होइन, म विचारको साक्षी हुँ। यी विचारहरू मेरा हुन्, तर म विचार होइन, म विचारको साक्षी हुँ। यी विचारहरू मेरा हुन्, तर म विचार होइन, म विचारको साक्षी हुँ। यी विचारहरू मेरा हुन्, तर म विचार होइन, म विचारको साक्षी हुँ। विचारहरू बिस्तारै कम हुँदै मौन। अब कुनै भावना महसुस गर्नुहोस्। सुख, दुःख, डर, शान्ति, प्रेम जे उठ्छ त्यो भावनालाई रोक्नुहोस्, नरोक्नुहोस्, बस साक्षी बन्नुहोस्। सुखको भावना आयो जानेछ, तर म साक्षी हुँ, स्थिर निश्चल। दुःखको भावना आयो र जानेछ, तर म साक्षी हुँ, स्थिर निश्चल। डरको भावना आयो र जानेछ, तर म साक्षी हुँ, स्थिर निश्चल। शान्तिको भावना आयो र जानेछ, तर म साक्षी हुँ, स्थिर निश्चल। प्रेमको भावना आयो जानेछ, तर म साक्षी हुँ, स्थिर निश्चल। भावना पनि आयो र जानेछ, तर म साक्षी हुँ, स्थिर निश्चल। विभिन्न भावनाहरू आयो जानेछ, तर म साक्षी हुँ, स्थिर निश्चल। विभिन्न भावनाहरू आयो जानेछ, तर म साक्षी हुँ, स्थिर निश्चल। विभिन्न भावनाहरू आयो जानेछ, तर म साक्षी हुँ, स्थिर निश्चल। भित्र गहिरो शान्ति फैलिन थाल्छ। अब आफ्नो अस्तित्व त्यस शान्तताभित्र उज्यालो भएर चम्किन्छ। अब कुनै शब्द, विचार वा प्रयास नगर्नुहोस्, केवल उपस्थित रहनुहोस्। मनमा कुनै नाम छैन, शरीरको पहिचान छैन, केवल एक अस्तित्व छ। म छु, म शुद्ध चेतना हुँ। मनमा कुनै नाम छैन, शरीरको पहिचान छैन, केवल एक अस्तित्व छ। म छु, म शुद्ध चेतना हुँ। मनमा कुनै नाम छैन, शरीरको पहिचान छैन, केवल एक अस्तित्व छ। म छु, म शुद्ध चेतना हुँ। मनमा कुनै नाम छैन, शरीरको पहिचान छैन, केवल एक अस्तित्व छ। म छु, म शुद्ध चेतना हुँ। मनमा कुनै नाम छैन, शरीरको पहिचान छैन, केवल एक अस्तित्व छ। म छु, म शुद्ध चेतना हुँ। मनमा नै भन्दै जानुहोस्। मनमा कुनै नाम छैन, शरीरको पहिचान छैन, केवल एक अस्तित्व छ। म छु, म शुद्ध चेतना हुँ। मनमा कुनै नाम छैन, शरीरको पहिचान छैन, केवल एक अस्तित्व छ। म छु, म शुद्ध चेतना हुँ। मनमा कुनै नाम छैन, शरीरको पहिचान छैन, केवल एक अस्तित्व छ। म छु, म शुद्ध चेतना हुँ। यो मौनताको नै सत्यको स्वरूप हो। त्यही तपाईँको वास्तविक म हो, नित्य शान्त आनन्दमय। अब बिस्तारै सासको गति महसुस गर्नुहोस्। शरीरमा चेतना फर्काउनुहोस्। थप शान्त र हल्का महसुस गर्नुहोस्। मनमा दोहोऱ्याउनुहोस्, म शरीर होइन, म मन होइन, म शुद्ध चेतना हुँ। म शरीर होइन, म मन होइन, म शुद्ध चेतना हुँ। म शरीर होइन, म मन होइन, म शुद्ध चेतना हुँ। म शरीर होइन, म मन होइन, म शुद्ध चेतना हुँ। हातलाई माथि लैजाउनुहोस्, रगड्नुहोस्, आँखा माथि लगाउनुहोस्, कर्भ बनाएर अँध्यारोमा आँखा झिमझिम पार्दै खोल्नुहोस्, तर त्यो साक्षी भावलाई भित्रै कायम राख्नुहोस्। यो ध्यान बिहान वा बेलुकी १० मिनेट गर्नाले बिस्तारै तपाईँको स्थिरता र आत्मचेतना र शान्ति बढ्दै जान्छ। म को हुँ भन्ने प्रश्न अब केवल सोच होइन, अनुभूति बन्न थाल्छ। मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। धन्यवाद।